मान्य सदस्यहरू, आजको बिहानैदेखि बैठकमा मैले मान्य सदस्यहरूको कुरा सुनेर मैले त निरन्तर मेरो आफ्नो ठाउँबाट भनि नै रहेको छु, जानकारी गराइ नै रहेको छु। सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यू सदनमा आएर मान्य सदस्यहरूको प्रश्नको उत्तर दिनको लागि तयारी हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ। त्यस कारणले त्यो सम्बोधन हुन्छ, सम्माननीय प्रधानमन्त्रीज्यूलाई जानकारी छ। त्यसै गरी सत्तापक्षलाई पनि उहाँहरू पनि संवादमै हुनुहुन्थ्यो, सरकारको प्रतिनिधिहरू मन्त्रीज्यूहरू यहीँ हुनुहुन्थ्यो। त्यस कारणले मैले बिहानदेखि नै निरन्तर भनिरहेको छु, सम्माननीय प्रधानमन्त्रीज्यू छिट्टै सदनमा आएर मान्य सदस्यहरूको प्रश्नको जवाफ दिनुहुनेछ भनेर मैले पटक पटक भनिरहेकै हो। त्यस कारणले म अहिले पनि यही नै भन्छु, मान्य सदस्यहरू, हामी सदन नचलाउनु, स्थगित गर्नु, कानुन निर्माण गर्नतिर अग्रसर नहुनु, यसले त मान्य सदस्यहरूले पाएको जिम्मेवारी त पुरा हुन्छ जस्तो मलाई लाग्दैन। त्यस कारणले मैले के भनिरहेको छु निरन्तर भने, सम्माननीय प्रधानमन्त्रीज्यू र सरकारसँग मेरो संवाद भइरहेको छ। सम्माननीय प्रधानमन्त्रीज्यू सदनमा आएर मान्य सदस्यहरूको प्रश्नको जवाफ दिने तयारीमा हुनुहुन्छ। रुलिङ त यही होला, भन्ने त शब्द त यही नै होला। मान्य सदस्यहरूले मिति माग्नु भएको छ, डेट, समय। सदन चलेकै दिन आउनुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यू। म सदन चलेकै दिन सम्मान्यज्यूलाई बोलाउँछु र उहाँले कमसेकम हाम्रो प्रक्रिया पनि त लिखित रूपमा आउने, हामीलाई कार्यपालिकाले व्यवस्थापिकालाई सूचना पठाउने, व्यवस्थापिकाले कार्यपालिकालाई सूचना पठाउने, यो त तपाईँ हामीले बनाएको नियम हो। त्यस कारणले त्यो आउनु पर्ला नि त। मैले पनि यहाँबाट बोल्दै गर्दा मैले एउटा आधिकारिकतामा टेकेर यहाँहरूलाई जानकारी गराउने हो। त्यस कारणले सरकारको आफ्नो तयारी होला, सम्माननीय प्रधानमन्त्रीज्यूको आफ्नो तयारी होला। त्यस कारणले त्यो तयारी भएपछि उहाँले मलाई डेट दिनुहुन्छ, समय दिनुहुन्छ, मिति दिनुहुन्छ। त्यसपछि त म यहाँहरूलाई मैले बिहानदेखि भनिरहेको छु, जब मलाई त्यो मिति प्राप्त हुन्छ त्यसपछि म मिति नै सार्वजनिक गर्छु। तर अहिले मलाई के प्राप्त भइरहेछ त भन्दा छिट्टै सदनमा आउने र मान्य सदस्यहरूले उठाउने प्रश्नको चाहिँ जवाफ दिने भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले भनि नै राख्नु भएको छ र मैले त्यही नै यहाँहरूलाई जानकारी गराइरहेको छु।
सभामुखज्यू, म एउटा सानो सङ्केत, अनुरोध।
मैले समय दिएको छैन, मान्य सदस्य बस्नुहोस्, म बोलिरहेको छु। मान्य सदस्य,
हजुर बोल्दै हुनुहुन्छ, त्यसमा म सम्मान गर्छु। खालि त्यो 56 को जुन प्रबन्ध छ नि, त्यो प्रबन्ध के अहिले अब त्यसो भने निलम्बित हुन्छ अलिक अवधिसम्म? होइन भने त त्यसलाई त कहीँ न कहीँ अनि रिप्लेस गर्नु पर्यो होला नि त। नभए त प्रधानमन्त्री यहाँ आउने र जवाब दिने कुरा त हामीले आग्रहले गरेको होइन नि त, नियमले गरेको, त्यो नियम त खण्डित हुने भयो नि त। संसद चलेको 7 दिनभित्र महिनाको नभए त्यसपछि तोकिएको पहिलो संसद चलेको दिन भनेपछि आज हो त्यो। अनि हजुरले अब यो नियम कि त अहिले निलम्बित गरौँ र अनि पछि फेरि स्थापित गरौँ न, होइन भने त यहाँ विधि त बिग्रियो नि।
मान्य सदस्य, विधि त भर्खर म सभामुख बोलिरहेको बेलामा यहाँ उठिदिनु भयो, मैले माइक नदिँदा, मैले समय नदिँदा बोलिरहिदिनु भयो। विधि त हामीले बिगारिरहेका छौँ। मान्य सदस्य, विधि बसाल्ने हामीले नै हो। त्यस कारणले मैले के भनिरहेको छु भने सदनमा आउने मान्य सदस्यहरूको प्रश्नको जवाफ दिने कुरा तयारी पनि गर्नु पर्ला। त्यस कारणले सम्माननीय प्रधानमन्त्रीज्यूले निरन्तर भनिरहनु भएको छ कि म सदनमा आएर मान्य सदस्यहरूको प्रश्नको उत्तर, म प्रश्न लिन तयार छु, उत्तर दिन तयार छु, म आउँछु, यही नै सन्देश दिउँ सदनलाई भनिरहनु भएको छ। मैले सभामुखको चेयरबाट यही सन्देश दिइरहेको छु। त्यस कारणले म मान्य सदस्यहरूलाई फेरि पनि अनुरोध गर्छु, हामी कानुन निर्माणको प्रक्रियामा छौँ। देशले संविधान बनेको 10 वर्ष पुरा भइसकेको अवस्था छ, थुप्रै कानुनहरू निर्माण हुन बाँकी छ। यो मैले मान्य सदस्यहरूलाई भनिरहनु पर्दैन। त्यस कारणले हामी सदन स्थगित गरिरह्यौँ, सदन चलाएनौँ, सदनलाई बन्द बनाइराख्यौँ भने त कानुन त कसरी निर्माण हुन्छ र? त्यस कारणले मान्य सदस्यहरू, मैले फेरि पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यूले आएर सदनमा मान्य सदस्यहरूको प्रश्नको जवाफ दिने तयारी गरिरहनु भएको र छिट्टै उहाँ आउने सन्देश पनि प्राप्त भएको हुनाले आज बाँकी कार्यसूचीमा रहेको कार्यक्रम अगाडि बढाउनको लागि सहयोग गर्नलाई म विपक्षी बेन्चका सबै मान्य सदस्यहरूलाई अनुरोध गर्छु।